कुखुराको सुप पाक्दैछ। सक्नुहुन्छ कस्तो ठुल्ठुलो केरा, चना अनि मसला। एभ्रिवान, गुड मर्निङ सबैजनामा। म चाहिँ न्यू भ्लग लिएर आइसकेको छु हजुरहरूको, न्यू डे न्यू भ्लग। अनि आजको मेरो भिडियो के कस्तो हुन्छ हेरिदिनु होला हजुरहरूलाई। मैले फेरि यसरी बिहानै बनाएको छु पानी। यहाँ चाहिँ छ अन्डा, अनि यहाँ चाहिँ छ पानी मेरो, अनि एउटा चाहिँ बाबालाई, यो चाहिँ मेरो पानी, यो चाहिँ बाबालाई, यो चाहिँ हस्बेन्डलाई, बाबालाई एउटा अन्डा, नानीलाई यो चाहिँ मेरो दुईवटा लोकल अन्डा हो। यो चाहिँ उयो के भन्छ, ब्रोइलरको के को अन्डा थाहा भएन। यति चाहिँ छ। रेडी गर्दैसकेको छु मैले चाहिँ। हिजोको मासु यो चाहिँ छ, आइस भएको छ। मैले यहाँ चाहिँ यो चाहिँ पकाउनु लाग्छु आज चाहिँ मासु पकाएर। आया, काट्यो क्या मलाई, काट्यो क्या मेरो हातमा, काट्यो, के भयो, काट्यो जस्तो लाग्यो त। अनि चना उसिनेको छु। यहाँ चाहिँ के को धनियाँ मिर्च, यहाँ चाहिँ मैले नुन लगाएर उमाले उसिनेको, किनकि नुन यहाँ भित्रसम्म पस्छ, नुनसँग लगायो भने मजाले अनि भित्र पस्छ कि नुन चाहिँ, त्यही भएर। कुखुराको सुप पाक्दैछ मजाले। अब यहाँ चाहिँ यो लाउने टमाटर रेडी। यहाँ चाहिँ छ मासु, मैले चाहिँ मरमसला सबै लगाएर यहाँ चाहिँ अनि टमाटर पनि लगाइसकेको छु। यसलाई चाहिँ मजाले के हो, टमाटरलाई चाहिँ उबाल्नु दिनुपर्छ। मैले चाहिँ अब चाहिँ झोल लाउने विचार गरेँ। यहाँ चाहिँ म झोल लाउँदैछु, फुल सुपको झोल, लोकल कुखुराको सुपको झोल रेडी। अब चाहिँ यसलाई म सिटी लाउँछु। डाइट बिहानको सक्नुहुन्छ कस्तो ठुल्ठुलो केरा छ, बनाना। तपाईँहरूले देख्नु भएको छ कि भएको छैन? यत्रो ठुल्ठुलो केरा छ यहाँ। यहाँ चाहिँ छ बनाना। यहाँ चाहिँ छ सुथुनी, यो चाहिँ सुथुनी हो। अनि मैले चाहिँ चटपटे बनाउनु लाग्छु आज चाहिँ, हेल्दी चटपटे। यो चाहिँ होममेड, म चाहिँ हेल्दी हुन्छ यो चाहिँ। मेरो फर्सी छ, आज बेलुकाको सब्जी छ। यो चाहिँ सब्जी पकाउनु पर्ने छ। यो र चना चाहिँ म बनाउँछु, हेर्नु है त। मैले काटिसकेको छु यसलाई चाहिँ। अब यसको चाहिँ बिया पनि रहेछ, अलिक यो चाहिँ छिप्पिएको रहेछ। म यसको बिया चाहिँ राख्छु। मैले बिया पनि निकालिसकेको छु। फर्सी काटेर टक्क राखिरहेको छु। यो चाहिँ अरू बेला खानुलाई, यो चाहिँ आज खानुलाई। यति छ। यहाँ छ बोक्रा। यति छ आजको मेरो सब्जी है त। अब पकाउनेतिर लाग्नुपर्छ। यो दाल चाहिँ उसिनेको थिएँ, मजाले लपक्कै भएछ। यसको चाहिँ म दाल बनाउँछु। यसरी चाउचाउ खोल काटेर राख्छु, किनकि के के रोप्नुलाई काम लाग्छ। यहाँ पानी जानुलाई यहाँ अलिकति काट्छु दुइटा, अनि यसरी काटेर कति राखेको छु मैले उता आधी। अनि यहाँ चाहिँ छ सब्जी पकाउनलाई रेडी। यहाँ प्याज छ, यहाँ चाहिँ सब्जी छ, दाल पनि पकाउनु पर्ने छ। यहाँ पनि छ प्याज दालको लागि। दाल यो पनि अब लाउनु पर्ने छ प्याजसँगै। योसँग चाहिँ म प्याजसँग चाहिँ झनाउँछु कि यसरी, त्यही भएर चाहिँ पनि लगाइसकेको छु, मैले लगाइसकेको छु। यसमा चाहिँ टमाटर। साथी हो, मेरो चाहिँ यस्तै छ। मैले चाहिँ खाना चना अनि मसला पनि लगाइदिइसकेको छु। यो चाहिँ म यत्तिकै छोप्छु, म चाहिँ भरेतिर मात्रै चाहिँ यत्तिको भएछ। पाक्यो पनि मेरो सब्जी चाहिँ। अलिकति यो पानी चाहिँ सुकाउनुपर्छ। ए, पाक्नु त पाक्यो, तर अलिक धेरै पाकेछ।
भएछ नि, प्लात्तै। के भयो, के भयो? विदेशतिर पो के के बनाएर खान्छ, हामी त यतिकै खान्छौँ त नेपालमा त। विदेशतिर त के के बनाएर खान्छ, यहाँ त त्यसो बनाएर खाइँदैन। त्यही भएर चाख्नु पऱ्यो। गुलियो गुलियो रहेनछ क्या हो। त्यति मैले के खाएर त्यस्तो भएको क्या मुख। ए हो साथीहरू, प्यालात्तै भएछ, खत्तमै भएछ। बिहान बन्सिलम चाहिँ यसरी बेलुका चाहिँ जहिले भिजाइराख्छु कि यो चाहिँ मैलाहरू मास्तिर मास्तिर आउँछ। यो चाहिँ अनि खाँदाखेरि चाहिँ सबै निकालिदिनुपर्छ मास्तिरको खानुभन्दा अगाडि चाहिँ। यसरी म चाहिँ बन्सिलम राति भिजाइराख्छु तातो पानीमा, भोलि बिहान चाहिँ खाने बाबा र म चाहिँ। यो चाहिँ ढाड दुख्दाखेरि, जिउ दुख्दाखेरि चाहिँ खानुपर्छ। अनि चाहिँ अलिअलि आराम दिन्छ यसले चाहिँ भनौँ न। यसरी पानी राख्छु गिलासमा चाहिँ यसरी। यो चाहिँ हाम्रो पितृलाई चाहिँ पानी चढाउने भन्छ क्या यसरी। कति पानी हो, तातो पानी सुत्नु अघि चाहिँ म खान्छु। मेरो भिडियो चाहिँ मैले यतिमै गरेँ। तपाईँहरूलाई के कस्तो लाग्यो अनि सल्लाह सुझाव चाहिँ दिन चाहिँ नबिर्सनु होला। अनि नयाँ हुनुहुन्छ भने कमेन्ट्स, सब्सक्राइब अनि लाइक डन गर्न चाहिँ नबिर्सनु होला। अनि म पनि तपाईँहरूलाई भन्नाले लाइक अनि सेयर फिर्ता गर्छु तपाईँहरूलाई पनि मैले चाहिँ। अनि नयाँ हुनुहुन्छ भने जोडिनु होला मेरो चाहिँ फेरि युट्युबमा। अनि म पनि तपाईँहरूलाई चाहिँ त्यस्तै सपोर्ट गर्नेछु। मलाई त्यति बोल्नु पनि आउँदैन, त्यही भएर बाई बाई। अर्को नेक्स्ट मेरो भिडियोमा चाहिँ म आउनेछु फेरि अर्को भ्लग लिएर।